टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त्यही हुन्छ।
ए भिनाजु, दसैँ आयो, खोइ त मलाई नयाँ लुगा।
तेरो बाउलाई गएर भन्न, आफूलाई त यहाँ जिन्दगीभरि एउटै लुगा लाएर भइरहेछ, उसलाई चाहिँ कति नयाँ लुगा चाहिने।
तिमीलाई त ठिकै छ नि, नयाँ लुगा तिमीलाई सुहाउँदै सुहाउँदैन।
अहिले लात्ताले दिएर बारीको पाटा पुर्याइन्छ अनि थाहा पाउँछ। आफूभन्दा ठुलो मान्छेलाई हेपेर भन्दो रहेछ। त्यहाँ खुरुक्क बारीमा गएर एक घरी केरा काटेर ल्याएर पकाउन हाल्ने।
यो दसैँ मासु र भातको साटो केरा र भात खानु?
तेरा घरमा त्यही केरा त छैन, के फेलाछस् नि तँलाई बान्द्रे। ल अब रहर गरिहालिस्, अब मलाई त मासु खाने इच्छै थिएन नि, अब तेरो लागि भए पनि खसी खोज्नु जानुपर्ने भने तँलाई खाइ भाते।
जाऊ जाऊ, यस्ता सङ्गतिहरू कहिले उभो लाग्नु।
सुन्नु, ए सुन्नु,
आमै धुर्मु, नयाँ सर्ट लाएको।
हुने खानेका छोराले दसैँमा पनि नलाए कहिले लाउने त नयाँ लुगा? अब तिम्रो जस्तो एउटै लुगाले चारवटा दसैँ टार्ने बानी छैन हाम्रो। हाम्रो त वर्षेनी नयाँ लुगा हो क्या। तल आउनु, तल एकछिन आउनु त। फेरि ज्यान कस्तो परेको छ भने जुनसुकै लुगा लाउँदा पनि ठ्याक्कै फिट हुन्छ। खै के खै के कुरा बुझ्दिनँ म त।
धुर्मु, के सोच्या तिमीले? हामी चाहिँ नयाँ लुगा लाउन सक्दैनौँ कि क्या हो नि? मेरो पेवा कुखुरो बेचेर किने।
अब पेवा बेचेर त भन्नै पर्यो नि, बाबुआमाले किनिदिनु भने फिल्म बनाउँदै ठिक्क छ।
कति न उसको बाले चाहिँ फिल्ममा लगानी नगर्या जस्तो। आफ्नो त अब एक जोर नयाँ चप्पल किनिन्छ अनि पट्याक पट्याक पार्दै टिका लाउन मामा घर गइन्छ बाबै।
छ्या, जाबो चप्पल, आफू त एक जोर नयाँ जुत्ता किनिन्छ, गोराब गोराब गर्दै टिको लाउन हिँडिन्छ।
यिनले भन्या सुन्दा पनि हाँसै उठेर आउँछ भन्या मलाई त। धुर्मु, टिका लाउन हिँड्दा चाहिँ सँगै जाने है।
भइहाल्छ नि, अब दुईजनाकै नातेदार एउटै भएपछि भिन्दा भिन्दै त जाने कुरै आएन नि, सँगै जानुपर्छ है सुन्नु। हेर हाँसे कि म त मर्छु कि क्या।
हे मुला साग, अब त फिल्मका कथा सथा बन्द भइसके नि त खुरुक्क उत्तर त यसलाई।
दसैँको बेला सँगै बसेर खाउँ भन्नु त कता कता उल्टा गाली पो गर्छन् तिमीलाई मुला साग बुढो।
नमस्कार हाकिम साहब।
नमस्कार।
चुप, हजुरलाई यसै गरी खान पुग्छ होइन?
मलाई त पुगिरहेछ, अब फिल्मका हिरो उनीहरूलाई पुगेको छै छैन त्यो चाहिँ थाहा भएन।
नकरौ, तिमीलाई 3-3 हजार रुपियाँ दिएको यसै गरी उपर खुटी ल्याएर बस्ला हो? खसी ल्याउनु पर्दैन त्यसलाई?
सक्दैन बा, छोराछोरीलाई नयाँ लुगा हाल्दै होइन, उनीहरूलाई नै पठाउने नि।
बानी गतिलो भइदिया भए त नयाँ लुगा लाउन पाइहाल्थ्यौ नि। पैसा दिएर खसी किन्न जाऊ भनेपछि खुरुक्क जाऊ न।
अनि लोग्नेलाई भने हो कि नोकरलाई भने हो? के कुरै बुझ्दिनँ बा म त। हेर, एउटा कुरो कान खोलेर सुन्ने, तिमीहरूले मलाई नयाँ लुगा हालिदिनु पनि परेको छैन। जहिले सक्छु त्यहीले कमाएर मजाले नयाँ लुगा लाएर आउँछु।
कस्तो अल्झाएर बाँधेर मर्यो होला भनेदेखि अब यही बेला फेरि मान्छेले देख्यो भनेदेखि खसी चोर भनेर लगेर जाक्न बेर छैन। कहाँ निस्क्यो पनि फेरि। ए।
खसी त माग्नेले पो चोरेर ल त। यही खसी मैले छड्काउन पाए भए ससुरोले दिएको 3000ले त लुगा किन्न पो हुन्थ्यो त। के गर्ने होला? आँट त भने आँट।
आइज ल, मर्नलाई छिटो हिँड्नुपर्छ नि। ल के हो, मान्छे पो आइरहेको छ त। आइज ल, कति कहाँ अड्केर मऱ्यो? ल छिटो आइज, आइज भने। ल आइ त हालेछ त नि, कहाँ गयो त्यो? ए मान्छे, ए
आइज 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 भन्छु, आइज भन्छु, आइज भन्छु।
नजा भन्छु, नजा भन्छु तिमीलाई। चोर घर चाहिँ अर्का खसी चोर हिँड्न लाज लाग्दैन तिमीलाई?
कसको खसी? कसको? तिम्रो खसी हो यो? हामीले देखाएको छैन, तिमीले चोरे।
देखेर के हो त? जसले पहिला चोर्यो त्यसैको हुन्छ। खै छोडे,
तिमी चाहिँ छोड न, तिमी चाहिँ छोड न, तिमी छोड पर्यो, छोड।
तिमी छोड न पहिला, तिमी छोड, आफू चोर, तिमी छोड।
तिमीहरू दुइटै छोरा अर्काको खसी चोरेर बाटामा झगडा गर्न लाज लाग्दैन?
के गर्ला नि? मैले चोरे होइन, जे गरे उसैले हो, उसैलाई गर्नु।
तँलाई खसी चोर यति भएपछि अगाइ छैन त तँलाई खसी चोर।
मलाई थाहा थियो ज्वाइँ तिमीबाट यही हुन्छ भन्ने कुरो। खुर्कन मेरो पैसा निकाल त, पैसा निकाल खुर्कन। तिमी।